सबैजना भक्तजनहरू आरती हेर्नको लागि आउनै पर्ने ठाउँ धारापानी सँगसँगै साथैमा रहेको एसिया महादेशको सबैभन्दा अग्लो त्रिशूल सबै हेर्न आउनै पर्ने ठाउँ धारापानी दाङ जिल्लामा रहेको। हेलो साथीहरू, तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजसम्म साथ सपोर्ट दिनुभएको छ, यो साथ सपोर्ट सदाबहार रहिरहनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। आज चाहिँ म साथीसँग मिलेर धारापानी भन्ने दाङ जिल्लामा रहेको धारापानी भन्ने ठाउँमा जाँदैछु। तपाईँलाई धारापानीमा आरती गर्दो रहेछ, आरती हेर्नलाई जाँदैछु। हामी आरतीमा के के हुन्छ सम्पूर्ण गतिविधिहरू तपाईँलाई देखाउनेछु यो भिडियोमा। तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा गरेको छु। साथीसँग मिलेर जाँदैछु होइन हामी धारापानी, हामी चारजना साथी छौँ। अब कति बजेदेखि सुरु हुन्छ होला यहाँ तर ती थाहा नै छैन। अब गएर आरती कति बजेबाट सुरु हुन्छ त्यो चाहिँ हामीले थाहा पाउने छौँ। उहाँ गएर म भिडियो सब देखाउने छु तपाईँलाई होइन। अब साथीहरू थोरै साथीहरू यहाँ छौँ, हामी चारजना साथी यहाँ छौँ। अनि पाँच छजना चाहिँ अलिक तल गइसके अरे उखुबारीतिर। अनि हामी चाहिँ तिनी साथीहरूलाई भेटाउने कोसिस गर्नेछु। अब साथीहरू भेटेपछि साथीसँग रमाइलो गर्दै चिलपारामा हामी धारापानी पुग्छौँ। अनि धारापानीमा आरतीहरू सुरु भएको होला, आरती हुन्छ होला त कति 7 बजेबाट सुरु हुन्छ कि 6 बजेबाट सुरु आरती?
आरती चाहिँ अब हाम्रो
7 बजे, समथिङ 7 बजेबाट सुरु हुन्छ। हामी पहिलोचोटि आरती हेर्न जाँदैछु होइन। तपाईँले भिडियो अन्त्यसम्म हेर्नु होला। आरती के के गर्छन्, हामी नाच्ने हो हामी आरतीमा फिलिली तरिकाले चिलपारामा हामी नाच्नुपर्छ।
आज ल नाङ्गे नाच्नुपर्छ हामी।
अहिलेलाई यो भिडियो म बन्द गर्न चाहन्छु। साथीहरू बाटोमा जाँदा जाँदा यस्तो ठाउँ भेट्यो कि अह दामी दामी सिन के यो मूर्तिकलाहरू गराउनु हुँदो रहेछ उहाँ दाइहरूले। दामी मोटु पत्लु अनि सरस्वती माता अनि के के को चित्रहरू मूर्तिहरू गराउनु भएको रहेछ। बाटोमा भेट्यो होइन। ए मोटु पत्लु अनि यता सरस्वती माता अनि गणेश भगवान अनि मयुरको अनि त्यहाँ रहेछ। र गराउँदै हुनुहुन्छ भर्खर आज एउटा ऊ त्यहाँ दाइले। हामी चाहिँ बाटोमा हिँड्दैछौँ होइन। धारापानी अब पुग्न आँटिसकेको छौँ, अब धेरै छैन, अब लगभग 2-3 किलोमिटर हिँडेपछि हामी धारापानी पुग्छौँ होला साथीहरू। अब चाहिँ हामी बाटोमा जाँदा चाहिँ विभिन्न प्रकारका ठाउँहरू देखिन्छन्, म ती सब तपाईँलाई देखाउने छु होइन। मोटु पत्लुहरूको फिगर देखेको ठाउँ पनि देखाएँ होइन तपाईँहरूलाई। मूर्तिकला गराउनु हुँदो रहेछ उहाँ दाइहरूले। अब चाहिँ हामी साथीहरू सबै बाटोमा हिँड्दैछौँ, अब कति बेला पुग्छौँ खै थाहा छैन। साथीहरू हामी चाहिँ अहिले अटो पाएर अटोमा चढिसक्यौँ होइन। 50-50ले लिन्छु भन्नुभएको छ अङ्कलले। अब 50 रुपियाँ 50-50 तिरेर हामी अटोमा जाने हो। अब छिटै पुग्छौँ हामी। तपाईँलाई चाहिँ फुल भिडियो देखाउने छु मैले धारापानी गएर। अब चाहिँ रात पर्थ्यो होला हामी हिँड्दै गएको थिएँ, अब अटोमा गएको छौँ, एकैछिनमा पुगिहाल्छौँ होइन साथीहरू। अब अटोमा चढेका छौँ उहाँदै किन हामी जाने हो नि त अघि भिडियो गराउन टक्क धप्प तरिकाले।
दाजुहरू भेट्यो यहाँ झर्ने है।
अब चाहिँ हामी अटोमा चढिसक्यौँ साथीहरू होइन। ल फाइनल्ली साथीहरू हामी चाहिँ धारापानी भन्ने ठाउँमा पुगिसक्यौँ। अब चाहिँ यहाँको सिन चाहिँ धेरै मान्छेहरू आउनु भएको रहेछ। यहाँ नो पार्किङ लेखेको रहेछ, फेरि कता गर्ने पार्किङ त्यता। अह पूजाका सामानहरू लिने भएपछि यताबाट लिने होइन साथीहरू। टक्क लाएर धारापानी चाहिँ हामी पुगिसक्यौँ। अब चाहिँ हामी माथि गएर भ्यू स्यु हेरेर आउँछौँ, मन्दिर सर्ने र अनि त्रिशुल, यहाँ नेपालको सबभन्दा ठुलो त्रिशुल देखाउनेछु। तपाईँले भिडियो अन्त्यसम्म हेरेपछि मात्र देखिनेछ साथीहरू होइन।
ठाउँमा पुगिसक्यौँ।
होइन आज चाहिँ पहिलोचोटि यसले भेलक गराउँदैछ होइन साथीले।
अटोमा आइरहेका छौँ।
ल ल ल ल साथीहरू अब चाहिँ हामी अटोबाट झर्दै। ल साथीहरू हामी धारापानी, अब धारापानी मन्दिरतिर लाग्दैछौँ होइन। माथितिर यतातिर हो मन्दिर, यहाँ चाहिँ पूजा गर्ने सामानहरू टन्नै पाउँछ होइन यतातिर। अब पूजा गर्ने सामान लिएपछि हो, हामी त नलिने, पिक्चर पनि छैन हामीसँग, त्यही भएर हामी सामान नलिने होइन। हामी माथि अब मन्दिर घुम्ने हो नि त हामी मन्दिर। अब साँझ 8 बजे सुरु हुँदो रहेछ, हामीले 7 बजे भनेको थियौँ, 8 बजे सुरु हुँदो रहेछ आरती पनि। के? अब चाहिँ यता माथि रहेछ क्या मन्दिर फेरि, त्यही भएर यता माथि मन्दिरतिर जाँदैछु म होइन। हाम्रो मामाहरू हुनुहुन्छ फेरि यतै मामा। अनि गेटमा पुगिसक्यो, अब गेट प्रवेशद्वार होइन यो श्री शिवमा। योबाट जाने श्री शिव महाप्रभु पुराण सत्यसङ्घ ज्ञान महागेट। ल साथीहरू, हामी चाहिँ अब गेटबाट प्रवेश गरिसक्यौँ होइन साथीहरू। म चाहिँ छिरिसक्यौँ गेटबाट। अब चाहिँ सिनमा हेर्नुपर्छ हामी मन्दिरहरू। यति दामी सिन छ होइन यहाँ। तपाईँले ए भिडियो अन्त्यसम्म हेर्नु होला। मैले चाहिँ मन्दिर ढोग्न बिर्सेछु यार, भर्खर मन्दिर छिरेको। ल साथीहरू, यता कति दामी दामी सिन छ यता साथीहरू होइन। चाहिँ हामी अब सिधी सिधी चढेर माथि हिँड्ने होइन। यहाँनिर सानो मन्दिर रहेछ, धारा रहेछ, फेरि धारा सुचारू रहेनछ, धाराहरू भर्खर गराएर रहेछ, धाराहरू सुचारू रहेनछ। ल पूजा गर्ने सामान पैसा छैन साथीहरू, हामीसँग पैसा भए लिन्थ्यौँ होला हामीले। अब ल ढोकभेट गर्नु पऱ्यो माताजी, सरस्वती माता, ए शिव भगवान् के हुनुहुन्छ यतातिर, हामीलाई रक्षा गरिदिनु होला भन्दै म चाहिँ अब घन्टी बजाउँछु। ओम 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 ल मेरो साथी यताबाट जाने हो, यताबाट हो भाइ जाने। ल हामी लाग्यौँ भाइ। ल चप्पल छेराएर म अब भगवान्लाई एकचोटि दर्शन गरेर आउँछु होइन। ओम ओम भन्दै हामी ओम ओम ओमको उच्चारण चाहिँ हामी हजारौँ पल्ट गर्नेछौँ होइन। मन्दिरमा आएको छु, हजारौँ दर्शकहरूले भक्तजनहरूले आज आरतीहरू हिँड्ने होइन। हामी सब 8 बजी सुरु हुँदो रहेछ आरती। ल पूजा गर्ने ठाउँ चाहिँ यता सब आउनु भएको छ, सब दाइ बहिनी दिदी बहिनीहरू जोसुकैले हेर्नुहुन्छ यो आरती। ल आरती गाउने ठाउँमा चाहिँ हामी पुगिसक्यौँ होइन। 8 बजीदेखि सुरु हुँदो रहेछ आरती पनि। हल्का हल्का सुरु गरेको जस्तो गर्दो रहेछ यहाँ चाहिँ। ल साथीहरू हेर्नु होला होइन, यस्तै हो हाम्रो भिडियो चाहिँ। ल पुगिसक्यौँ होइन। ल ल ल गीत पनि दामी छ यार। ल ल आरती गर्ने मान्छेहरू त धेरै आउनु भएको छ होइन, दाइ बहिनी दिदी बहिनीहरू सबै आउनु भएको छ। ल यतैबाट हो। ल साथीहरू हामी चाहिँ जाँदैछौँ होइन। ल हजारौँ भक्तजनहरू आउनु भएको छ होइन यता सब। ल ल कोही भोलेको भेषमा छन् त कोही के के को के के को भेषमा छन् साथीहरू। हामी चाहिँ चिनमा हामीले न पूजा गर्ने सामान ल्याएको छौँ होइन, हामीसँग पैसा पनि छैन, अनि पूजा गर्ने सामान ल्याएको छैनौँ, चिनमा हिँड्ने हो हामी त होइन। ल त्यस्तै हामी चाहिँ
हेलो, त्यसै गरी हरिदेवी श्रेष्ठ, राधा हरिदेवी श्रेष्ठ रु 505।
ल आइसकेन। ल हामी चाहिँ अब नेपालको सबभन्दा अग्लो त्रिशुल हुने ठाउँ चाहिँ जाँदैछु होइन साथीहरू।
हरिदेवी श्रेष्ठबाट।
ल साथीहरू हामी चाहिँ अब नेपालको सबभन्दा ठुलो त्रिशुल तपाईँलाई देखाउँदैछु होइन मैले चाहिँ। ल एसिया महादेशको सबभन्दा अग्लो त्रिशुल हो, आऊ दामी छ यो होइन साथीहरू। यति दामी छ, अब यति दामी ठाउँमा स्वर्गको आनन्द लिइरहेको छु मैले चाहिँ होइन साथीहरू। तपाईँले पनि हेरेर चित्त बुझाउनु होला होइन, यहाँ आउनु सपना नि पुरा गर्नु होला तपाईँले। ल यति दामी छ, वाह वाह साथीहरू सबैजना हेर्न आउनु होला होइन। यहाँ कति दामी छ, कति दामी छ। पानी परिसक्यो होइन, के गर। हामी चाहिँ एसिया महादेशको सबभन्दा ठुलो त्रिशुल ढोकभेट गर्दैछु होइन टक्क लगाएर। अब यता ल त्रिशुल चाहिँ यो साथीहरू टुप्पो पनि देखाउनु न त देखिँदैन त, टुप्पो पनि यार धेरै ठुलो भएर देखिँदैन, पानी परिरहेछ होइन। तै पनि मैले भिडियो गराइरहेको छु, तपाईँलाई सम्पूर्ण ठाउँहरू देखाउन कोसिस गर्नेछु होइन। मैले चाहिँ एक राउन्ड लगाइसकेँ त्रिशुल भएको ठाउँमा, यताबाट आइसकेँ, पानी पऱ्यो साथीहरू होइन। अझ यताबाट जाँदैछु होइन टक्क लगाएर यता। ए यार ल दामी दामी ठाउँ चाहिँ मैले तपाईँलाई देखाउनै पुग्छु नि यार। ल साथीहरू ल दर्शन गर्नु पऱ्यो होइन, सबै ठाउँमा दर्शन गर्नेछु मैले चाहिँ होइन। तपाईँले यो भिडियो सब हेर्नु, फुल वाच गरेपछि तपाईँले भिडियो देख्नुहुन्छ कि देखिँदैन त नि हाम्रो ठाउँमा यार। त्रिशुलहरू पनि एसिया महादेशको सबभन्दा अग्लो त्रिशुलमा पुगेको छु म यार, कति दामी छ।
अब चाहिँ आरती सुरु हुन्छ होला, 8 बज्न लागिसक्यो होइन। मेन मन्दिर चाहिँ तल हो होइन, ए यता तल हो मेन मन्दिर चाहिँ।
नगदी रसिद लिएर यहाँ टेबलमा आइदिएर सेवा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री त्रिलोक भूषालज्यू, श्री कृष्ण प्रसाद भूषाल श्रीमती श्री कृष्ण प्रसाद भूषालज्यू उहाँ विजय श्रेष्ठज्यूलाई नगदी रसिद लिएर यहाँ अस्थायी सञ्चालक छ यहाँ टेबलतिर यहाँ आइपुगेर भक्तहरूको सेवा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यही हो आरती गाउने ठाउँ चाहिँ। अब हामी पनि त्यहीँ जान्छौँ साथीहरू, त्यही गएर आरती सारती हेर्ने होइन। अब कति बजी घर फर्किन्छौँ हामी थाहा छैन होइन। मन्दिर चाहिँ यही हो होइन, धारापानी मेन मन्दिर चाहिँ त्यहाँ टक्क। अब आरती सबले हेर्ने भनेर आएको, सब साथीभाइ मिलेर आएका छौँ। साथीहरू चाहिँ तलबाट आउँदैछन्, हामी चाहिँ अटो पाएर आइसक्यौँ। अनि यहाँ चाहिँ मेन मन्दिर यही हो होइन। अब आरती गाउनु थालिएछ। एसिया महादेशकै सब अग्लो त्रिशुल चाहिँ यही त्रिशुलमा म त्रिशुल भएको ठाउँमा छु। हजारौँ भक्तजनहरू आउनुहुन्छ अहिले पछाडि, अहिले त थोरै पछाडि छ। मैले आरतीको गाएको भिडियो त पछाडि देखाउने छु साथीहरू। भइसक्यो साथीहरू होइन, सम्पूर्णले भिडियो चाहिँ हेर्नु होला होइन। यो सबै भक्तजनहरूको घुइँचो लागेको छ होइन, भेला भइसक्यो सब भक्तजनहरू। ल ल ल यता छ सम्पूर्ण भक्तजनहरू भेला भइसक्नु भएको छ होइन।
Hello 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 mic test, hello mic test. Shri Shiv Mahapuran सत्सङ्ग नायक एवं श्रीमाली महाआरती 2081 सम्पन्न गरेको दाताहरू हुनुहुन्छ र सम्पूर्ण भक्तजनहरूलाई यो मञ्चमा बस्न हार्दिक चाहन्छु।
ल साथीहरू, ल साथीहरू, म पनि अब मेन मन्दिर चाहिँ मैले दर्शन गरेको छैन नि त, म दर्शन गर्दैछु होइन,
आजको आरती सङ्कल्पकर्ताहरू हुनुहुन्छ। आरती सङ्कल्पकर्ताहरूलाई अगाडि मञ्चमा पस्नको लागि म व्यवस्थापन समितिका सदस्यहरू र
मन्दिर दर्शन गर्दैछु होइन साथीहरू। धाराहरू बढाउने
कर्मचारी
कैलाशपति भोले बाबा आउन दर्शन दिन, आयो हामी मन्दिरमा तिम्रो शरण लिन। खुसीमा नाचौँ सबै लाज मान्दैन, श्रावणको महिना सोमबारको दिन, श्रावणको महिना सोमबारको दिन, शिव भजनमा नाचौँ एकछिन, शिव भजनमा नाचौँ एकछिन। हर हर शम्भो पशुपतिनाथ, जय जय शम्भो जय भोलेनाथ, हर हर।
यो आरती चाहिँ सुरु भइसकेको छ। यो भिडियो चाहिँ हेर्नु होला होइन, सबैले आरती सुरु भइसक्यो होइन।
यो
ल साथीहरू, आजको भिडियो चाहिँ तपाईँलाई यही सकिएको जानकारी गराउँदै म तपाईँहरू सबैबाट बिदा हुने अनुमति चाहन्छु होइन।
अहिले मौसमले साथ दिएको छैन तर अहिले यहाँ भिड निकै भिड छ। अगाडि बस्ने सबै भक्तजनहरू चाहिँ बसेर सहयोग गरिदिनु होला,
अब यस्ता यस्तै भिडियो हेर्नु चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन साथीहरू।
बसेर सहयोग गरिदिनु होला। अब हामी केही क्षणमै आरती त्यसो भएको हुनाले सम्पूर्ण भक्तजनहरू आफ्नो ठाउँमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैले मलाई सदस्य गराएमा यस्ता यस्ता भिडियोहरू हेर्न पाइन्छ साथीहरू। सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। ल ल, आजको भिडियो चाहिँ यति सकेको।
र खास गरी आज हामी 2081 साउन 1।
बाई बाई साथीहरू। ओके साथीहरू।